सम्पूर्णमा नमस्ते। आज मिति 2081 भदौ महिनाको 20 गते, विशेष आज महिलाहरूको हरितालिका तीज पर्वको दर खाने दिन। आज हामी पोखरा महानगरपालिकामा एउटा यस्तो घटना लिएर तपाईहरुमा आज आउँदैछौँ र साँच्चै पोखरामा करिब आजभन्दा 3 वर्ष अगाडि एकजना जुनादेवी अधिकारी जुन छोराको पालन पोषणको लागि उहाँले विभिन्न निकायमा हारगुहार गर्दै सहयोग माग्नको लागि उहाँहरूले चाहिँ आह्वान गर्नुभएको थियो र पत्र पनि दिनुभएको थियो। पोखरा महानगरपालिकाको न्यायिक समितिले उहाँलाई मासिक 10,000 रुपियाँ भरण पोषण अर्थात् यसलाई चाहिँ मानाचमल भर्नको लागि निर्णय गरेको थियो र त्यो निर्णय आजको मितिसम्म पनि 1 रुपियाँ उहाँका श्रीमान जुन शालिग्राम अधिकारी हुनुहुन्छ उहाँले चाहिँ अहिलेसम्म नभराएको भनेर उहाँले चाहिँ अझ अनसन सुरु गर्नुभएको छ र महिलाहरू नाचगान गरेर घरमा रमाउँदै आफन्तसँग रमाउँदै दर खाने दिनमा आज उहाँ पोखरा महानगरपालिकाको पिँढीमा आएर यसरी उहाँ चाहिँ न्यायको लागि उहाँ चाहिँ यसरी आह्वान गर्नुभएको छ। र साँच्चै अरू थप विस्तृत जानकारीको लागि जुन शालिग्रामका उहाँ चाहिँ कान्छी श्रीमती हुँदो रहेछ र उहाँले चाहिँ आफ्नो के हो समस्या र यो कसरी उहाँ चाहिँ यसरी यहाँ आज यो चाडको बेलामा पनि यसरी महानगर अगाडि आउनु पर्यो, यो बारेमा उहाँले जानकारी गराउनुहुन्छ। नमस्ते हजुर,
नमस्कार
हजुरको परिचय दिनुहोस् न हजुरको आफ्नैबाट।
हजुर, मेरो नाम चाहिँ जुना अधिकारी हो।
हजुर
म चाहिँ यहाँ फेवा सिटी हस्पिटलको नजिकै म भाडामा बस्छु। मेरो श्रीमानको घर चाहिँ यहीँ के अरे सिमलचौर 8 7 स्टारको अगाडि पर्छ।
हजुर,
उहाँले चाहिँ राम्रै थियो, सम्बन्ध राम्रै थियो। मेरो पैसाबाट जग्गा पनि किन्नुभयो ठाउँ ठाउँमा। तिम्रो पैसाको लगानीले मलाई धेरै राम्रो दियो भन्ने, उता चितवनतिर लैजाने पैसा उता थुपार्ने, उता आमाका नाममा जग्गाहरू पनि किन्ने, यताउता सबै गरिराख्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ जब मेरो बच्चा जन्मियो, अनि बच्चा जन्मिए पछाडि मलाई चाहिँ 72 सालमा घर बनाएर पनि राखिदिनु भएको थियो। त्यो किनभने विश्वास दिलाउनलाई रहेछ, उहाँले कमाउन र लुट्नको लागि रहेछ। अनि त्यस पछाडि चाहिँ मेरो बच्चा चाहिँ 74 साल भदौमा मेरो बच्चा जन्मिए पछाडि मैले चाहिँ सधैँभरिलाई यो आइमाईलाई मैले ततेर्छु भनेर राखेको होइन, यो बच्चा मलाई स्वीकार छैन, लौन नि मेरो सम्पत्ति हिनामिना हुने भयो, मेरो सम्पत्ति हिनामिना हुने भयो भन्ने आउने, आफ्नो जेठी बुढीसित नराम्रो सम्बन्धहरू राखेकोहरू पनि फोन गरेर सुनाउने, अनि फेरि मलाई थोरै थोरै मात्रामा पागल हुने खानेकुराहरू पनि खुवाउने, अनि त्यस पछाडि चाहिँ बिजी अस्पतालमा लैजाने, अनि यता पनि फेरि सम्पत्ति नगद पैसा लुकाउनको लागि काठमाडौँमा आफ्नो ससुरालीको घर बनाउने, ससुरालीबाट जग्गा मागेर फेरि सालीको नाममा जग्गा लुकाउने, सालाले नगद पैसा खाइदिन्छ भनेर फेरि पोखराको घर पनि लगेर ससुरालीको नाममा लुकाउने, अनि फेरि भरतपुरमा पनि 2 करोडको घर बनाएर उहाँ पनि एउटा 2 करोडको घर बनाएर पनि लुकाएको छ। ब्याङ्कबाट पनि के अरे वर्षको 6 लाख 7 लाख रुपियाँ बोनस आउँथ्यो। यहाँ माथि आलुमाइला चोकमा पनि 30 लाख रुपियाँ ब्याजमा दिएर यता रातो पहिराको जग्गाको ऊ राखेर दिएर त्यहाँबाट पनि 60,000 ब्याज आउँछ। उहाँ भरतपुरको घर जग्गाबाट पनि ब्याज आउँछ, हाइवेमा छ। मैले चाहिँ सासू ससुरालाई बच्चा जन्मिहाल्यो, यस्तो बेइज्जत नगर्नु, हजुरहरूको सेवा गर्छु भनेर म भरतपुर पनि गएको थिएँ। भरतपुरमा जाँदाखेरि यत्रो हातको 30 लाख रुपियाँ पर्ने ठाउँमा कुन नाठाको यो बच्चा लिएर आएस् भनेर अनि त्यहाँबाट उहाँबाट सासूले पनि, सासू ससुरा मलाई दुवैले बेसगरी पिट्नुभयो। अनि दियोरले चाहिँ बच्चा किन्नले अलिअलि पैसा दिन्छौँ, बच्चा किन्नले भन्ने कुरा गर्नुभयो। बच्चा दिन त म कहाँ सक्छु र सक्दिनँ भनेपछि फेरि कसैलाई भनिस् भने यो आइमाई फेरि खराब हो भन्न हामी नि बाध्य हुन्छौँ भन्ने कुरा गर्यो। त्यस पछाडि चाहिँ म धेरै मिडियामा गएँ। धेरै मिडियामा गइसके पछाडि अनि त्यहाँबाट उहाँहरूले चाहिँ अहिले अनि
अहिलेसम्म के के न्याय पाउनुभयो त? यो जस्तै तपाईँ 3 वर्ष भइसक्यो होइन, तपाईँको यो माना चमलको भर्नको लागि अनि यो महानगरले गरेको कार्यान्वयन, त्यसपछि हामीले अगाडि हेरेको डकुमेन्टको आधारमा जिल्ला प्रशासन कार्यालय र हुँदै जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बैदमसम्मको लागि यो पत्र तपाईँहरूको गएको रहेछ। अहिलेसम्म के भएको छ त? अनि श्रीमानले के भन्नुहुन्छ, के भइरहेको छ त?
उहाँले चाहिँ सबै सम्पत्ति लुकाइसके पछाडि चाहिँ र महानगरपालिकाले बच्चालाई 10,000 रुपियाँ माना चामल दिने भनेर फैसला गरिसके पछाडि चाहिँ उहाँले के अरे मैले एउटा साथी राखेको थिएँ, साथीले मेरा 25 लाखका हिनामिना पारी श्रेयान भन्ने छोरा जन्माई त्यसलाई हदैसम्मको कारवाही होस् भनेर सिडिओ कार्यालयमा उहाँले आफैले म उल्टो केस हालेर फसाउँछु भनेर अनि सिडिओ कार्यालयमा केस हाल्नुभएको थियो। अनि सिडिओ कार्यालयलेबाट फेरि बैदममा पुऱ्यायो। बैदमबाट फेरि मैले यस्तो यस्तो भनेर यसले भरतपुरमा नि यस्तो भनेर घर लुकाएर यस्तो यस्तो बोल्ने गर्थ्यो, अनि उहाँ काठमाडौँमा पनि यति यति लुकाएर यस्तो गरेको छ भन्दाखेरि चाहिँ तैँले फेरि हामीले त्यो पहिला अत्याचार गरेको त्यो नराम्रो कुराहरू भनिस् भने तँलाई साइबर मुद्दा लाग्छ। यहाँसम्म कि प्रहरीलाई समेत मलाई फोन गरेर धम्की दिन समेत नै लागेको थियो। मैले त्यो टिकटकमा पनि हालिदिएको थिएँ।
अनि त्यहाँबाट अदालत जाने अदालत जाने भन्ने कुरा भयो। अदालत गएँ म, अदालतमा त किन जाने, सम्पत्ति लुकाइसकेको छ, मलाई केही पनि थाहा भएन। नभएपछि चाहिँ अब के का लागि जाऊँ त नि, यिनीहरूले जबरजस्ती जा भनेपछि भनेर मैले चाहिँ विवाह दर्ता नागरिकता गराइपाऊँ भनेर नाता कायमको अदालतमा मुद्दा दिएँ। अदालतमा मुद्दा दिइसके पछाडि चाहिँ त्यहाँ श्रीमानले भन्नुभयो यसैमा यही बिचमा यसैमा माना चामल अंश पनि थपेर आऊ भन्नुभयो। अनि अंश त लुकाइसकेको छ श्रीमान, माना चामलको फैसला महानगरपालिकाले महिनामा 10,000 रुपियाँ दिने भनेर फैसला गरिसक्नु भएछ भने पछाडि चाहिँ अनि उहाँबाट अरू केही पनि भएन, खालि त्यही के अरे बिहा दर्ता र नागरिकताको मात्रै हेराइ भयो। अनि त्यस पछाडि चाहिँ अदालतबाट मैले चाहिँ बिहा दर्ता र नागरिकता मैले दुवै पाएको छु। अनि अदालतमा फेरि कानुन जानेको छु, मैले नियम कानुन जानेको छु, कानुनमै खान नपाउने आओ म के दिउँ त्यस्तो त्यस्तो बोल्थ्यो नि त। अनि कानुनमा गइसके पछाडि पनि कानुनमा मुद्दा हराउने, मुद्दामा कमजोरी बनाउने भन्ने पनि त्यही औषधि खुवाउने रहेछ, जुन मलाई बच्चा जन्माएर सम्पत्ति लुकाउनको लागि जे खुवाएर पागल बनाएर विधि अस्पतालमा लाने ल्याउने गरेको थियो। अदालतमा लसै पनि मलाई एकजना पराई पुरुष लगाइदिएर मलाई त्यही खुवायो। म अदालतमा जाँदाखेरि दिन प्रतिदिन गुन्डाहरू लाउने त्यस्तो भएको थियो। अगाडिका अत्याचारको कुराहरू त केही अदालतमा मैले राख्न पनि पाइनँ श्रीमानलाई। मलाई चाहिँ यसले पराई पुरुष लायो श्रीमान, मलाई यसरी धन्न मारेन भन्ने मेरो पोखराबाट नि मेरो केही उपचारै नभएर अनि मलाई काठमाडौँ बोलाएर काठमाडौँको पाटन अस्पतालले मलाई फेरि मलाई बचाएर अहिले मेरो जिन्दगी दिएको। नत्र भनेदेखि मेरो जिन्दगी नै थिएन। पोखरामा म डुल्दा डुल्दा धेरै नै सिरियस भएको थिएँ। धेरै सिरियस भएर पनि मैले टिकटकमा हालेको पनि थिएँ, सायद म अब बाँच्दिनँ होला, यसलाई नछोड्नु होला भनेर चाहिँ मैले कतिको नाम पनि दिएर अनि म त्यसरी काठमाडौँ गएर म त्यसरी बचेर आएको हो। अनि त्यहाँबाट फेरि मेरो के अरे भाइ जन्मियो, भाइले आधा सम्पत्ति खाइदिन्छ भनेर भन्दो रहेछन्। अनि शालिग्रामको जेठो छोराले चाहिँ मैले इन्जिनियर पढेर देखाउँछु भनेको थिएँ, मैले खाने सम्पत्तिमा खाने हकदार लाउने जन्मायो भनेर अनि मानसिकको औषधि खान पागल अस्पतालमा गयो, उहीँ बिजी अस्पतालमा गयो, पोखराको बिजी अस्पतालमा गयो शालिग्रामको जेठो छोरो। अनि सानीमाका नाममा सम्पत्ति लुकाएपछि त्यसको डिप्रेसन सन्चो भयो। अनि फेरि पोखरा भएको घर लएर हजुरआमाका नाममा उहीँ काठमाडौँ लुकाएपछि चाहिँ अहिले इन्जिनियर पास गर्यो, त्यतिसम्मको खेल गरे। अनि त्यो ससुरा भन्ने बाउले चाहिँ उता लएर काठमाडौँ सम्पत्ति लुकाउने, अनि पोखरा आएर फेरि दुईटी मात्रै छोरी हुन्, मैले धेरै सम्पत्ति दिएँ, अब मैले सम्पत्ति दिन सक्दिनँ, ज्वाइँले चाहिँ कान्छी बुढी ल्याएर सम्पत्तिको हिनामिना पार्नुभयो, परारको साल आएर घर खाइदिनु भयो भनेर घर खाइदिएर गएको हुन् भनेर त्यस्तो त्यस्तो कुराहरू चाहिँ सुन्छु। मैले चाहिँ अस्ति यहाँ के अरे यसरी यसरी लुकाएको छ पनि मलाई त भन्न पनि मन लाग्दैन थियो। अस्ति चाहिँ मैले यहाँ चाहिँ भनेकै किनभने बाध्य भएर उसले चाहिँ बाउबिहाको मुद्दा पनि हालिन, बाँड्न फान्न पनि नपर्ने गरी मलाई सम्पत्ति चाहिन्छ, धेरै ढ्याक लाउने भन्ने अब त्यो शब्दहरू चाहिँ अब पछि त्यसलाई निकालेपछि चाहिँ भनौँला, ढ्याक लाउने धेरै, श्रीमान धेरै खोज्ने छोरी पाएर दिनुभएको सासू मम्मीले यिनलाई चाहिँ बाँड्न फान्न नपर्ने गरी सम्पत्ति चाहियो। ससुरालीको घर काठमाडौँमा भएको ससुरालीको घर चाहिँ यहाँबाट शालिग्रामले नै बनाएको हो कि, किनभनेदेखि अब उहाँबाट फेरि सालाले पैसा खाइदिन्छ भनेर जग्गा मागेर अनि त्यहाँबाट सालीका नाममा लुकाएको रहेछ त्यो पनि।
जस्तै अब तपाईँ के चाहनुहुन्छ त? अब यो सबैतिर जानुभयो तर यसको सुनवाई भएन। अब यहाँ आज चाडपर्व, अब विशेष त अब महिलाहरूको हरितालिका तीज पर्व, यो बेलामा तपाईँले चाहिँ एउटा चाहिँ पीडामा महानगरको परिसरमा आउनुभएको छ, तर महानगरको कुनै कर्मचारीले अथवा तपाईँको महानगरको कुनै निकायले पनि तपाईँको आवाज सुनेको छैन होला जस्तो लाग्छ।
मैले त के अरे म अहिले अदालतमा हालिदिन्छु चाहिँ मैले भन्न म्याडमलाई आएको पनि हो होइन। अनि म्याडमले चाहिँ फैसला गर्ने बेला तिम्रो चित्त नबुझे तिमी जाऊ अदालत, शालिग्रामको चित्त नबुझे शालिग्राम अदालतमा जाने हो भन्नुभएको थियो। मैले चाहिँ मेरो चित्त बुझ्यो म्याडम, त्यही सम्पत्तिका लागि मलाई कस्तो हालतमा राखेको थियो, बल्ल बल्ल अलिअलि सन्चो भएको छु, अब म कतै पनि जाँदिनँ, मलाई हजुरहरूको माना चामल 10,000 रुपियाँ फैसला गर्नुभयो, म खुसी छु, राजी छु हजुरहरूको फैसलामा भनेर।
भनेपछि तपाईँले अब त्यो 3 वर्ष अगाडि घोषणा के अरे भनौँ न यो कार्यान्वयन गर्न दिएको महानगरको त्यो फैसला थियो, त्यो फैसला बमोजिम करिब करिब 3 लाखभन्दा बढी 4 लाख करिब करिब हुन्छ। त्यो पैसा भए हुन्छ भन्ने हो तपाईँको अहिले माग?
मेरो माग त्यो हो नि सर। अनि के मैले हुन्छ नै भनेर मैले छोडिदिएको। अनि मैले अदालतमा हाल्छु भन्दा नि
त्यो रकम नहुँदाखेरि, अहिले नहुँदाखेरि कसरी बच्चालाई कसरी पालन पोषण गर्नुपर्छ त?
म्याडमले चाहिँ के अरे के गरेर पाल्ने सर, स्कुलबाट अब निकालिदिइराखेको छन्, कोठाबाट निकालिदिइराखेको छन्, कोठा भाडा बस्न पनि दिएको छैन, पहिला पनि पानी चुनी घरमा राखेको थियो, छोरो पाइस मेरो मन मरो, छोरो पाइस मेरो मन मरो भन्ने, ए मेरो त मन्दिरमा बिहा हेर्न गयो भए बेजेत हुन्थ्यो, छुट्टिन सक्दैनौँ भने बेजेत हुन्थ्यो, नभए के को बेजेत हुन्थ्यो र तैँले नि बिख खान, यो बच्चालाई नि बिख खान, कसैलाई भनेर खाने होइन,
ठिक छ, कसरी पालिराख्नु भएको छ अहिले? होइन, त्यो पहिलाको पीडा छ हजुरलाई थाहा छ?
भनेर खाने होइन, नभनी किन खाने हो, त्यस्तो त्यस्तो भन्ने। अनि त्यहाँबाट फेरि ए पाठे घर फालम भन्ने, बेटा पत्थर छ पत्थर फालम भन्दाखेरि नमान्ने, पाठे घर फाल्ने हो, कोही धेरै खोज्ने छोरी पारेर दिनुभएको मलाई सासु मम्मीले, जहाँ दरखाना नि जाँदैन थिएँ, त्यस्तो त्यस्तोहरू के एकदम नराम्रो नराम्रो शब्दहरू चोरहरू बोल्ने।
जसो बच्चालाई अहिले कसरी पालन पोषण गरिराख्नुहुन्छ छोरालाई?
अहिले धेरै दुःख छ सर। अलिअलि पैसा मलाई मेरै आफ्नै पैसा मलाई थोरै थोरै पहिले मैले अलिकति लिएको थिएँ, पहिले मेरो पैसाले मेरा पैसा नदिइकन खाएर हिँड्न खोजेर यति माथि पाप सोचेर पाप बोलेको त होला नि भनेपछि मलाई अलिकति दिएको सर। त्यही पनि मैले ऋण खोज्न लाएर अनि मेरो खाता हालिदिएको पनि हो केही रकम त। अहिले त्यो मान्छेलाई मैले यो पैसाको छलफल गर्न निस्किन भनेर म धेरै मिडियाको म पहिले यो कानुन अदालत अहिले चाहिँ यहीँ सिमलचौर 8मा छ।
अनि अहिले उहाँ कहाँ हुनुहुन्छ त? शालिग्रामजी कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
अघि बिहान पनि यहाँ नगरपालिका वकिल बोकेर आएको थियो अरे, आएको थियो, मैले पनि देखेको थिएँ। यहाँ सरहरू सबैले बस बस भनेर समाउन नै खोजे अरे, तर त्यो चाहिँ कुकुर हो भन्ने कुरा सुनेको थिएँ मैले।
अब तपाईँ ठ्याक्कै के चाहनुहुन्छ त अब?
अब मलाई ठ्याक्कै यति माना चामल नपाएसम्म चाहिँ मैले यो नगरपालिका छोडिनँ सर। अब हाम्रो जीवज्यानको सुरक्षा सहित अब अहिले त छोरो त्यहाँ साथीसित गएछ, त्यही सँगै बस्ने भाइसँग गयो, अब बेलुका चाहिँ छोरो पनि यहीँ हुन्छ। अब मैले चाहिँ मेरो यो नपाएसम्म चाहिँ मैले छोडिनँ, किनभनेदेखि अब त्यतिसम्म गरेर उसको बाउले सम्पत्ति लुकाएको हो। अब सासूले पनि ठुलो बसी आधा सम्पत्ति खोज्छ, लुकाइ अल्लाटा अहिले पाल्न पर्छ, पालन पोषण गर्न पर्छ, भोलि आधा सम्पत्ति लिन्छ, छिटछिटो गरेर लुकाइ भन्ने, आमा चाहिँले पनि त्यस्तै भन्ने, बाउले त्यस्तै भन्ने गरेर अनि कानुन जाने छु, लेखन छु।
अनि तपाईँले थाहा पाएकै आउनुभएको हो कि थाहा पाउनु कसरी बिहा भयो?
कहाँको थाहा पाइ पाइ आउनु सर, मेरो त बिहा भएको जुना ए काठमाडौँबाट मलाई राम्री देखाए नराम्री दिएर पठाए, मलाई त मनै नपरी नपरी यसो कहिले काहीँ काठमाडौँ भरतपुर जाँदाखेरि छोरो जन्म भने छोरी जन्म भने अनि 10 लाख रुपियाँ दिएर डिभोर्स गरेको, मैले पोखरा घर बनाउँदैछु, तँ जहिले दुखीको कहाँ खान्छु र तेरा पैसाले यहाँ किन भनेर काउसे घारी यहाँ जग्गा हालेको, त्यो जग्गा मैले हातले देखाउन सक्छु। त्यहाँबाट बेचेर फेरि फाइदा निकालेर उहाँ माथि अर्चले गाउँमा किन्यो, अर्चले गाउँको पनि बेचेर उहाँ भडाडिक सैनिकमा एउटा सानो सानो टिनको छाप्रो घरै बनाएर राखो, अनि फेरि ढलान घर बनाइदिन्छु भनेर फेरि त्यो घरलाई बेचेर यता यो ह्याङ्जामा किन्यो त्यही पैसाले, अनि ह्याङ्जाबाट फेरि अब विजयपुरा घर बनाइदिन्छु भनेर लर विजयपुरा लर घडेरी किनेरै राखेको। जब मेरो छोरो आयो अनि सबै बेचबाच गरेर लुकायो।
सम्बन्ध कसरी बिग्रियो तपाईँको? सम्बन्ध बिग्रेको छोरो जन्मेपछि हो?
छोरो जन्मेर छोरो जन्मिए पछाडि चाहिँ अनि अस्पतालमै फोन आएको थियो, उता बुहारीलाई फोन गरेर चाहिँ छोरा सार्तेलाई डाक्टरले भनेछ, अनि भिनाजुले चाहिँ छोरा छार्तेलाई छोरा आइसियुमा छ भनिछन् कि तिनले, म त भित्र बेडमै थिएँ के अरे, बच्चा जन्माएर बाहिर निस्केको पनि थिइनँ, बच्चालाई आइसियुमा लगेर राखेर रहेछ डाक्टरले। अनि त्यहाँबाट उसले फोन गर्दाखेरि फोन गरेछ बुहारीलाई, अनि फोन गर्दाखेरि के अरे भिनाजु भान्जा त आइसियुमा राखेछ भनेर भनिछन् बुहारीले। अनि बुहारीलाई चाहिँ छोरो सार्तेलाई डाक्टरले भनेछ। अनि पछि म त्यो बेडबाट निस्केर अर्को बेडमा लगेर मलाई डाक्टरले त्यहाँ सुताउँदाखेरि त उसको फोन आयो। अनि फोन आएपछि त मैले फोन उठाउँदाखेरि त जुना मैले त नखाई नखाई समेल्यो सम्पत्ति हो है, त फेरि आफ्ना आफन्तीका सुरा लाउलिस् है त्यति भनेको, अब के भन्नुभएको तपाईँले, कस्तो कुरा गर्नुभएको भनेर मैले त्यति भने। अनि त्यस पछाडि चाहिँ सुत्केरीमै त्यसले मलाई उठ्नै दिएको होइन, सुत्केरीमै उठ्नै दिएन। ए आउने अब बाउबिहाको मुद्दा हाल्छे, म कुनाइमै समम समम हुन्छु, अब त जेल जान्छेस्, ए त्यस्तो त्यस्तो भनेर के एकदमै डराउन दिने अनि एकदम टर्चरहरू दिने गरे। अनि बाबुआमालाई यता स्वास्नी छोराछोरीलाई बच्चा जन्मेको अझ थाहा पनि थिएन, उनीहरूलाई असर पर्छ भनेर के बेइज्जत हुन्छ अरे छोरा जन्मिएर। अनि त्यहाँबाट अनि पछि बाबु 1 वर्षको भएपछि बल्ल स्वास्नी छोराछोरीलाई थाहा दिएको। अनि 1 वर्ष लगभग 1.5 वर्षमा झ्यामझुम सम्पत्ति लुकाएर लुकिसकेको थियो।
हस्, धन्यवाद यो जानकारीको लागि र तपाईँको चाहिँ अब न्यायको लागि तपाईँ आफ्नो ढङ्गले लाग्नु होला। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारा अधिकारी र जुन अधिकारी हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो न्यायको लागि यसरी उहाँ चाहिँ यहाँ चाहिँ यसरी आएर यहाँ चाहिँ अनसन बसिराख्नु भएको छ पोखरा महानगरपालिकाको गेट अगाडि।
अब यो चाहिँ मलाई कुनै हर हालमा पनि यो चाहिँ अब सबै पत्रकारहरू को कोलाई अब थाहा पाउनु भएको छ, अब आउनु होला होइन। मलाई यो चाहिँ चाहियो के, किनभने मेरो पैसालाई मैले 10,000 रुपियाँ या नगरपालिकाले दियोस् या मन्जु म्याडमले दियोस् या मेरै पैसाबाट निकालिदियो, जोसितबाट निकालिदियो भने मलाई यो 10,000 चाहिन्छ।